धेरै परिवारको चाहिँ रोजगारी टुटेको छ। धेरै यो आश्रमहरूमा चाहिँ हाम्रो खाद्यान्न समस्या भएको छ र यो रोजगारी टुटेको आश्रममा खाद्यान्न समस्याको कुराहरूले गर्दाखेरि यो समस्यालाई हल गर्नलाई हामीले सेक्युरिटी मात्रै हेरेर हुन्न, अब पेटको समस्यालाई नै केही न केही हामीले पहल गऱ्यौँ भने समाधान गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो पहल गरेर विभिन्न बैङ्कहरूसँग सहकार्य गरेर अहिले हामी यो राहतलाई कन्टिन्यू वितरण गरिराखेका छौँ। यो चाहिँ लकडाउन अवधिभर म कन्टिन्यू नै वितरण गरिरहेको छु भन्ने मेरो प्रतिबद्धता छ, त्यो अनुसार वितरण पनि भइरहेको छ र विभिन्न बैङ्कहरूले सहकार्य गर्न एकदमै उत्साह पनि देखाइराख्नु भएको छ कि तपाईँसँग हामीहरू सहकार्य गर्छौँ, यो राहत वितरणलाई हामी अगाडि लैजान्छौँ भनेर उहाँले उत्साह पनि देखाइरहनु भएको छ। त्यो अनुसार हामीलाई सहयोग जुटिरहेको छ, त्यही हामीले वितरण गरिराखेका छौँ। जसको गाँस बास कपासको समस्यामा जो बेहोरिया छ, खास गरेर चाहिँ जसको चुलो बल्दैन भन्ने अवस्था छ लकडाउनपछि, अब जो चाहिँ जसको बस्ने ठाउँ छैन, चुलो बल्ने अवस्था छैन, त्यस्तो परिवारहरूलाई जसको अहिले चाहिँ रोजगारी टुटेको छ, जसले बिहान काम गरेर बेलुका खान्थ्यो तर अहिले रोजगारी टुटिसकेपछि त्यो खाने अवस्था छैन, त्यस्ताहरूलाई केन्द्रित गरेर यो विभिन्न आश्रमहरू, वृद्ध आश्रमहरू, विभिन्न बालबालिकाहरू चाहिँ पालेर बसेकाहरू, यस्ताहरूमा चाहिँ यो ठुलो समस्या देखिएपछि यस्ता ठाउँहरूलाई केन्द्रित गरेर हामीले 100मा जति फोन आउँछ त्यो फोनको आधारमा हामीले यसरी राहत वितरण गरिराखेका छौँ।